तपाईँ होइन? अब यताबाट थाहै भएन नि, म्यापले यताबाट देखाइदियो। हुन्छ।
कति भयो दाइ इनड्राइभ चलाउनु भएको?
मैले इनड्राइभ गरेको त भयो नि यार, 3 वर्ष जति भयो मैले इनड्राइभ चलाउन थालेको।
इनड्राइभ नै चलाउनुहुन्छ कि अरू एपहरू पनि चलाउनुहुन्छ?
म त इनड्राइभै चलाउँछु नि यार, मलाई त इनड्राइभै ठिक लाग्छ, इनड्राइभै राम्रो लाग्छ होइन। किनभने अरू एपहरू भन्दा इनड्राइभको सर्भिस फी पनि एकदम कम छ होइन। अनि त्यसपछि गएर आफ्नै सम्झौतामा राइड लिन नै पाइन्छ, आफ्नै प्राइस सेट गरेर। अनि तपाईँहरूलाई पनि आफ्नै प्राइस सेट गरेर राइड लिन सक्नुहुन्छ तपाईँहरूले पनि होइन।
त्यो त हो, अरूमा फेरि प्राइस सेट हुने रहेछ, बार्गेनिङ पनि गर्नु पाउँदैन झ्याउ। कति जति कमाइ हुन्छ दाइ अनि इनड्राइभ चलाएर?
इनड्राइभमा ठिकै राम्रै हुन्छ भनौँ न। दिनमा लगभग एभरेजमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यही 1500-2000 रुपियाँ जति बच्छ। तर बिहानदेखि खटेर मजाले काम गऱ्यो भने चाहिँ अब राम्रै पनि कमाइन्छ, जे होस् राम्रै छ। इनड्राइभमा 1500-2000 चाहिँ एभरेज दिनमा कमाउन सकिन्छ, त्यति चाहिँ बच्छ भनौँ न सबै कटाएर।
ओहो, राम्रै बच्ने रहेछ त। झन् आफूले चाहेको टाइममा काम गर्न पाएपछि अरू के चाहियो त दाइ, होइन?
त्यही हो, त्यही भएर त राम्रो लाग्छ, जे होस् आफूले चाहेको टाइममा काम गर्न पाइन्छ होइन, त्यो हिसाबले पनि राम्रै छ नि त इनड्राइभ।
ल दाइ, मलाई यहीँ ड्रप गरिदिनु, क्यास लिनुहुन्छ कि क्युआर गरिदिउँ?
हुन्छ, जे गर्दा नि हुन्छ, तपाईँलाई जे इच्छा लाग्छ, तपाईँसँग जे इजी लाग्छ त्यही गरिदिनु न।
ए हस् हुन्छ।